आजकल मानिसहरूले आफ्नो जीवनमा अधर्म र पापले के हानि ल्याउँछ भनेर देख्न सक्दैनन् र तिनीहरूले पनि सोच्छन् कि परमेश्वरले यो सोच्नु भएको छैन कि परमेश्वर यसमा ठिक हुनुहुन्छ। यसलाई मन नपराउनु साथीहरू, किनभने यो खराब हो। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन्। तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। पाप र गलत काम गर्नुको कुनै फाइदा छैन। यदि परमेश्वरको अनुहार तपाईँबाट लुकाइएको छ र उहाँले प्रार्थना सुन्नुहुन्न भने उहाँले तपाईँलाई देख्नुहुने छैन र मद्दत गर्नुहुने छैन। तपाईँको त्यो परिस्थितिमा मेरो साथी, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहनुहुने। जब तपाईँलाई उहाँको धेरै आवश्यकता हुन्छ, तपाईँ उहाँलाई पुकार्न सक्नुहुन्छ र उहाँ तपाईँलाई सहायता गर्न आउनुहुन्छ अनि उहाँले तपाईँलाई बचाउनुहुनेछ। आउनुहोस्, अब हामी यो गवाईलाई हेर्नेछौँ। तपाईँको नाम के हो बहिनी?
मेरो नाम एन्टोनिया हो।
तपाईँको समस्या के हो?
मलाई 8 वर्षदेखि जोर्नीको समस्या छ।
त्यसो भए अब यसरी सार्नुहोस् त, गर्नुहोस्। मैले अघि भनेको जस्तै अब सार्नुहोस् त, जसले गर्दैन त्यो समस्यामा पर्छ। त्यसैले अब गर्नुहोस्। हो, यसरी गर्नुहोस्, एकदम ठिक छ। तपाईँ अब सामान्य रूपमा हिँड्नुहोस्। अब तपाईँ हिँड्न सक्नुहुन्छ। हिँडिराख्नुहोस्, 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 हिँडिराख्नुहोस्। नडराउनुहोस्। अब नडराउनुहोस्, नडराउनुहोस्, नडराउनुहोस्। कदम चाल्नुहोस्, हिँडिराख्नुहोस्। के तपाईँ यसरी पहिला हिँड्न सक्नुहुन्थेन?
अह।
हजुर?
मैले छडी प्रयोग गर्नु पर्थ्यो। छडी प्रयोग गर्थेँ मैले।
तपाईँले छडी प्रयोग गर्नु पर्थ्यो। तपाईँले साँच्चै प्रयोग गर्नु पर्थ्यो?
हो, मैले छडी प्रयोग गर्थेँ।
तर अब तपाईँलाई त्यसको आवश्यकता छैन, हो कि होइन?
हो।
तपाईँ अझ भोलि राम्रोसँग हिँड्न सक्नुहुनेछ।
आमेन।
के अब हामी प्रार्थना गरौँ साथीहरू? पिता परमेश्वरको नाउँमा म कराउँदछु, म तपाईँलाई पुकार्दछु र दुष्टलाई म हप्काउँदछु। म अब यो पागलपनको आत्मालाई भन्दछु, येशूको नाउँमा त्यो व्यक्तिलाई अब जान दे, फेरि फर्केर कहिले पनि नआइजो। अब तिनीहरू आशिष भएका छन् येशूको नाउँमा, आमेन।